अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या होइन, पर्साको एसपीले। रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ, ठुलो रकमको लेनदेन हुने इत्यादि। त्यसलाई रोक्नु पर्यो होइन, र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सक्यो होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीँबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय भयो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन, त्यहाँ अन्त जानै पर्दैन। हामी रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तन्न मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका, ऱ्याङ्किङमा वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदियो हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिराखेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो हो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250 भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003 हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पर्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस् होइन, भ्यालु एडिसन नै नहोस् भनेर इन्टरमिडिएट गुडमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार थुक्यो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने, होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ। अगेन त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ, होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर, होइन, 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या बोल्ड थिङ्किङको, 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट, लिकेज चाहिँ रोकिएर होइन उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट, होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, जेन्युइन क्राइममा पो लगाउने हो त, होइन। यो सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई आज सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या, होइन। किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी, होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो, होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यी जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यिनै हुन् र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15 देखि 20% लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त, होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हुन्, यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने देशको हित हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
डब्लुटिओको मेम्बर हो हैन, हाम्रो नेताजीहरूले डब्लुटिओको मेम्बर बनाइहाल्नुभयो, तर बन्नुपर्ने आवश्यकता थिएन हाम्रो चाहिँ। वास्तवमा हाम्रो इकोनोमी त्यो सोचे बराबर छैन। तैपनि डब्लुटिओले एउटा कुरामा चाहिँ हामीलाई छुट दिन्छ, त्यो हो एग्रिकल्चर प्रोडक्ट। एग्रिकल्चरमा विशेष गरेर कृषिमा चाहिँ हामीले भन्सार नीति अवलम्बन गर्दाखेरि त्यो डब्लुटिओको मेम्बरको हैसियतले त्यो केही पनि कानुनहरू लाग्दैन। संसारभरि त्यो नियम छ, हरेक देशमा फुड सेफ्टीको कुरादेखि लिएर हरेक कुरा आफ्नै देशको नीति अनुसार बनाउँछन्। अन्य देशमा जाने हो भने त सभापतिज्यू कस्तोसम्म छ भने स्टेट वाइज फुड सेफ्टीको कुरा फरक फरक छ। अब हामी कहाँ यो एउटा यो 138 अब पेज नम्बर 85 मा यो हामीलाई दिएको छ, त्यहाँ के लेख्यो भने यो प्रायोजित व्यवस्थापन गर्दाखेरि त्यो कृषिको कुरै आएन। यहाँ के लेख्यो, कुनै खास परिस्थिति वा अवस्थामा विलम्ब शुल्क डेमरेज आंशिक वा पूर्ण रूपले मिना दिन सक्ने अधिकारी र मिना दिन सक्ने रकम तोक्ने भन्यो। यहाँ चाहिँ हामीले र अर्थ मन्त्रालयको सचिवजी यहीँ हुनुहुन्छ भने हामीले एउटा कुरा गर्ने कृषिका लागि एउटा जस्तो अहिले समस्या के भएको छ भने जस्तै हामी कहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ, जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ, अनि नेपालको प्याजले बजारै पाउँदैन अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने।
अब अस्ति स्याउ पनि त्यस्तै हो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमालचोलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्सार। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि, किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने। जस्तो भोलि जोसुकै मन्त्री भए पनि जुन हामीले भन्सार ऐनहरू छ, जस्तो भन्सार नीतिहरू छ, अब हामीले के गर्ने हो भने जस्तै अब हामीभन्दा बढी विज्ञहरू यहाँ हुनुहुन्छ, संसारभरिको अर्थव्यवस्था भनेको खुला अर्थव्यवस्थामा पनि केही रेस्ट्रिक्टहरू हुन्छन्। जस्तै एन्टी डम्पिङ ट्याक्स भन्छ, जो भारतमा मरेर जानुभयो मनमोहन सिंहले, डाक्टर मनमोहन सिंहले त्यसको लागू गर्नुभएको थियो भारतमा 1991मा। एन्टी डम्पिङ ट्याक्स भनेको हामी कहाँ चाहिँ अहिले नेपालमा यो प्रयोग प्रायः जसो भएकै छैन। जस्तो नेपालमा उत्पादन हुने तपाईँको मानौ अहिले गोलभेडा 25 रुपियाँ किलो पऱ्यो भने त नेपालमा महँगो पर्छ, मानौ कम उत्पादन गर्छन्, त्यही गोलभेडा भारतबाट 7 रुपियाँ किलो आइदिन्छ। अनि हामीले के गर्नुपर्छ भने सरकारले नियम के हुन्छ भने त्यो 7 रुपियाँको गोलभेडालाई 14 रुपियाँ कर लगाएर 25 छ भने 30 बनाउने हो, नल्या भन्ने होइन। भारतले त्यो गर्छ हामीलाई। जस्तो हाम्रो जहिले पनि त्यो अदुवा सदुवा भएको बेला यहाँ मन्त्रीजी भइसक्यो मान्छे सबैलाई थाहा छ, त्यो मजाले गर्छ। अहिले हाम्रो चियामा त्यही गरेको छ। अहिले हाम्रो कस्तोसम्म अवस्था आएको छ भने चियामा अर्थमन्त्रीज्यू पनि यहीँ भयो भन्थ्यो, स्याम्पल टेस्ट गराउँछ। पहिला के थियो भने एकपटक स्याम्पल टेस्ट गऱ्यो भने सिधै लिन्थ्यो। अहिले स्याम्पल टेस्ट गर्न पूर्वको हाम्रो झापातिर चाहिँ कलकत्ता लिन्छ, 15-20 दिनसम्म स्याम्पल टेस्ट गरेर रिपोर्ट निकाल्दैन। अनि 20 दिन 30 दिन तपाईँको गाडी कन्टेनरहरू तपाईँको भन्सारमा थन्कियो भने हाम्रो चिया कुहिन्छ, अनि त्यो चिया बाहिर इन्डिया बेच्न नलायक बन्छ, अनि हामीले बेच्न सक्दैनौँ। अदुवा पनि त्यही हो, नेपालको टमाटर पनि त्यही हो, नेपालबाट पठाउने स्याउ पनि त्यही हो। तर भारत र अन्य देशबाट आउनेमा हामीले त्यो गरेका छैनौँ। के गरेका छौँ भने भन्सारमा एकजना अफिसर बस्छ, उसैले अनुमति दिन्छ, पठाइदिन्छ। अस्ति त कस्तोसम्म देखियो भने माछामा -18 डिग्री सेल्सियस फ्रोजन भएको माछा मात्र भित्र्याउने भन्ने हाम्रो नीति छ। तर अहिले जानुस्, माछाहरू कुनै पनि -18 डिग्री सेल्सियस हुँदैन बाहिरबाट आउने माछा। अब भन्सार अधिकारीले स्वीकृति दियो भने पुलिसले त रोक्ने कुरा भएन, त्यो त छोडिदिनु पर्यो। अनि यो चाहिँ हामीले अहिलेको अब यो व्यवस्था यहाँ गर्नु पर्थ्यो, यहाँ कहीँ पनि लेखेको छैन। हामीलाई आवश्यक यो हो अहिले, होइन? किनभने किसान हाम्रो उत्पादन हामीले त्यो गऱ्यौँ भने जस्तो हामी कहाँ चाहिँ नराम्रो चिज पाउँदैन, जस्तो हामी कपडा बनाउन नसकौँला, गाडी बनाउन नसकौँला, मोबाइल बनाउन नसकौँला, टेलिभिजन बनाउन नसकौँला, तर उत्पादन त कृषिका सामग्री त हामी उत्पादन गर्न सक्छौँ नि। फेरि हामी कहाँ उत्पादन भएको सामग्री कृषिको संसारकै उत्कृष्ट हुन्छ, किनकि हामी कहाँ मौसम त्यस्तो छ। त्यो भए हुनाले किसानका लागि ठुलो फाइदा हुन्थ्यो। हामीले ऐन नियम बनाउने भनेको त जनताका हितका लागि हो। अब अरू राम्रै छ, एउटा यो बुँदा थप्न मिल्छ भने किसानका लागि यो समितिबाट हामी थपेर संसदमा पठाउँ। मैले यति नै प्रस्ताव गरेँ। धन्यवाद सभापति।